यो बालेन शाह यहाँका ठुला व्यापारीहरूलाई पोसाउने, साना व्यापारीहरूलाई आफ्ना नगर प्रहरी लगाएर कुटेर लखट्ने, नसाको तालमा निर्णय गर्ने, नसाको तालमा बोल्ने, नसाको तालमा गरेर हिँड्ने गतिविधिले गर्दा यति बेला महानगरको जनता, नेपाली जनता अजित भएका छन्। महानगरको जनताले हिजो भोट हालेर तिनलाई जितायो भने अबको दिनमा जुत्ताको माला लगाएर तिनलाई जुन ठाउँबाट आएका हो तराईमा पुर्याउने कुरा पनि महानगरको जनताले पुर्याउनेछ। राष्ट्रिय युवा संघ नेपालले पनि त्यसको नेतृत्व गर्ने कुरा पनि यही यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। तिम्रो कार्यकक्षमा आएर चस्मा खोल्ने हिक्मत राष्ट्रिय युवा संघले गर्छ।
र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ, किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन। मैले भनेको के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छ। अर्को माफिया कहाँबाट आएछ? महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछ।